हेलो, नमस्ते सबैजनालाई। नेपाल सेयर मार्केटको युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। सेयर बजार तथा आइपिओ सम्बन्धी सधैँ नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हजुरहरूमाझ अर्को एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा म हजुरहरूलाई सिवाइसी नेपाल लघुवित्तको आइपिओ अलटमेन्टको बारेमा चाहिँ जानकारी दिन गइराखेको छु। यस लघुवित्तको आइपिओ बाँडफाँड कहिले हुँदैछ, आइपिओ बाँडफाँडको तयारी के कस्तो भइराखेको छ, कहिलेसम्म हामीले चाहिँ आइपिओ रिजल्ट हेर्न पाउँछौँ, तिनै आइपिओ प्रोसेस अलटमेन्टको बारेमा चाहिँ आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। सिवाइसी नेपाल लघुवित्तीय वित्तीय संस्था लिमिटेड, जसले चाहिँ यही वैशाख 2 गतेदेखि 6 गतेसम्म सर्वसाधारणको लागि 3,95,33,600 रुपियाँ बराबरको रु 100 रुपियाँ अङ्कित दरका 3,95,336 किता आइपिओ निष्कासन गरेको थियो। जसमध्येमा 6,082 किता आफ्ना कर्मचारीहरूको लागि 19,766 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याएको छ भने बाँकी रहेको 3,00,069 किता सेयरको लागि चाहिँ सर्वसाधारणले आवेदन दिन पाउने थिए। कम्पनीको आइपिओमा आवेदन दिँदा न्यूनतम 10 किता र अधिकतम 1000 कितासम्मको लागि चाहिँ आवेदन दिन पाउने व्यवस्था रहेको थियो, जसमा बिक्री प्रबन्धको काम चाहिँ ग्लोबल आइएमई क्यापिटलले गरिरहेको छ। यो त थियो सामान्य अपडेट। हजुरहरूलाई आइपिओ कहिलेदेखि कहिलेसम्म खोलेको थियो, कम्पनीले कति किता आइपिओ निष्कासन गरेको थियो, हामीले कम्पनीको आइपिओमा चाहिँ कति कितासम्म चाहिँ आवेदन दिन पाउने थियौँ, यी र आदि विषयमा। अब हामी आजको यस भिडियोको मेन विषयवस्तुतर्फ नै लागौँ। अब यो बाँडफाँड कहिले होला भन्ने विषय चाहिँ आम जनताको चासोको विषय पनि हुन सक्दछ। तसर्थ ढिला नगरिकन हजुरहरूलाई यस माइक्रो फाइनेन्सको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलले आइपिओ बाँडफाँड कहिलेसम्म गर्ने तयारी गरिराखेको छ, आइपिओमा आवेदन दिने अन्तिम दिन मङ्गलबारसम्म यस कम्पनीको आइपिओमा चाहिँ कति किताको लागि चाहिँ आवेदन पर्यो, आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड हुने बेलामा यसको ओपनिङ रेन्ज कतिदेखि कतिसम्म सुरु हुन्छ, यसको प्राइस सेकेन्डरी मार्केटमा कतिसम्म पुग्न सक्दछ, यदि हामीलाई चाहिँ यस लघुवित्तको चाहिँ 10 किता आइपिओ पर्यो भने चाहिँ हामीलाई कतिसम्म फाइदा हुन्छ, हामीले यस कम्पनीको आइपिओ कहिलेसम्म होल्ड गर्ने लगायत यस कम्पनीको आइपिओको बारेमा अन्य कुराहरू पनि हामी चाहिँ डिटेल्समा चर्चा गर्नेछौँ। भिडियो अन्तसम्म ध्यान दिएर हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले अपकमिङ आइपिओको बारेमा चाहिँ सबैभन्दा छिटो जानकारी पाउन सक्नुहुन्छ। सिडिएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार आइपिओ निष्कासनको अन्तिम दिन मङ्गलबार साँझ 5 बजेसम्म कम्पनीको आइपिओमा 22,77,743 जना आवेदकबाट 2,56,88,45,000 रकम बराबरको 2,56,88,450 किताको लागि चाहिँ आवेदन परेको थियो, जसमा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलको अनुसार चाहिँ अहिले चाहिँ ती आवेदन परेका आइपिओहरूको चाहिँ भेरिफिकेसनको काम चाहिँ चलिरहेको छ। जस अनुसार कम्पनीले अब छिट्टै नै आइपिओ भेरिफिकेसनको काम सकाएर आउने मङ्गलबारसम्म प्री अल्टिमेटमको काम सिध्याएर बिहिबारदेखि शुक्रबारसम्म चाहिँ आइपिओ बाँडफाँड गर्ने तयारी गरिरहेको छ। साधारणतया अहिलेको समयमा कुनै पनि कम्पनीले आइपिओ निष्कासन गरेको चाहिँ एक हप्तापछि आइपिओ बाँडफाँड गर्ने गरेको छ। जस अनुसार पनि यस बिक्री प्रबन्धकले आउने मङ्गलबारसम्म प्री अल्टिमेटमको काम सकाएर बिहिबारदेखि शुक्रबारसम्म चाहिँ आइपिओ बाँडफाँड गर्नेछ। सो अब हामीले चाहिँ आउने शुक्रबारसम्म चाहिँ हामीलाई चाहिँ यस कम्पनीको आइपिओ चाहिँ पर्यो कि परेन भनेर चाहिँ चेक गर्न पाउनेछौँ। प्रायःजसो यस बिक्री प्रबन्धकले चाहिँ आइपिओ बाँडफाँडको काम चाहिँ निकै नै छिटो गर्दै आइरहेको छ। यस अघि मात्र जारी भएको मध्य भोटेकोशी जलविद्युत कम्पनी, न्यादी हाइड्रो पावर, नेस्टो लघुवित्त र बलेफी हाइड्रो पावर कम्पनीको रिजल्ट पनि छिटै नै सार्वजनिक गरेको थियो। तसर्थ कुनै प्राविधिक त्रुटि नआएमा चाहिँ छिटोमा थर्सडे र ढिलोमा चाहिँ फ्राइडेसम्म चाहिँ हामीले चाहिँ यस कम्पनीको आइपिओ चाहिँ रिजल्ट चेक गर्न पाउँछौँ। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ मागभन्दा बढी आवेदन परेको कारण चाहिँ यस कम्पनीको आइपिओ पनि गोलापर्थबाट नै बाँडफाँड हुने कुरा बताएको छ। जस अनुसार भाग्यमानी 36,900 जनाले चाहिँ 10 किताको दरले चाहिँ सेयर पाउनेछन्। र अब कुरा आयो यदि हामीले चाहिँ यस कम्पनीको आइपिओ पर्यो भने चाहिँ कहिलेसम्म होल्ड गर्ने र कहिले बेच्ने भन्ने विषयमा। कहिले बेच्ने र कहिलेसम्म होल्ड गर्ने भन्ने विषयमा जानकारी लिनको लागि चाहिँ हामीले चाहिँ यस कम्पनीको चाहिँ फाइनेन्सियल रेसियोहरूको बारेमा चाहिँ केही कुरा बुझ्नुपर्ने हुन्छ। 2077-78को थर्ड क्वार्टरको रिपोर्ट अनुसार यस लघुवित्तको इपिएस 162 रुपियाँ 25 पैसा र नेटवर्थ 465 रुपियाँ 88 पैसा रहेको छ। फाइनेन्सियल इन्डिकेटरका हिसाबले यस माइक्रो फाइनेन्स चाहिँ निकै नै राम्रो देखिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि कम्पनीको नेटवर्थको 3 गुणासम्म रेन्ज तोक्ने गरेको छ। यस हिसाबमा कम्पनीको पहिलो कारोबारको लागि 465 रुपियाँ 88 पैसादेखि लिएर 1397 रुपियाँ 64 पैसासम्मको रेन्ज तोकिने सम्भावना छ। यदि उच्च मूल्यबाट नै कारोबार सुरु भएमा पहिलो कारोबार नै 1300 रुपियाँभन्दा बढीको मूल्यबाट सुरु हुनेछ। कुनै पनि कम्पनीको आइपिओको मूल्य सेकेन्डरी मार्केटमा यति नै पुग्छ भन्ने हुँदैन। कम्पनीको सेयर लिस्टेड भएको समयमा चाहिँ सेयर मार्केट कुन चाहिँ ट्रेन्डमा चलिरहेको छ, बजारको माहौल कस्तो छ, राजनीतिक प्रभाव के छ, गभर्मेन्टको पोलिसी कस्तो रहेको छ, यी र आदि कुराले चाहिँ प्रभाव पारिरहेको हुन्छ। तर यस कम्पनीको नेटवर्थ, इपिएस र फाइनेन्सियल स्ट्याटस राम्रै भएको कारणले चाहिँ यस लघुवित्तको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा 3000 देखि 4-5 हजारसम्म पुग्न सक्ने देखिन्छ। हजुरहरूले चाहिँ मार्केट ट्रेन्ड हेरेर चाहिँ एक किता आइपिओ बराबर चाहिँ 3000 देखि 4000 पुगेको बेलामा चाहिँ बेच्न सक्नुहुन्छ।
जसको लागि हजुरहरू चाहिँ डेली मार्केटसँग चाहिँ अपडेट भइरहनुपर्छ। यदि सेयरको मूल्य डे टु डे बढिरहेको छ भने चाहिँ आइपिओ बेच्नु हुँदैन, तर यदि बिस्तारै घट्न सुरु हुँदै गएको छ भने चाहिँ आफूले चाहिँ आइपिओ बेचेर चाहिँ सेफ जोनमा बस्नुपर्छ। आइपिओ रिजल्ट हजुरहरूले सिडिएससीको अफिसियल वेबसाइट, बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल र मोबाइल एप्लिकेसन सेयर हबबाट पनि हेर्न सक्नुहुन्छ। मैले यसको रिजल्ट आएपछि यसको रिजल्ट चेक गर्ने लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिएको छु। हजुरहरूले चाहिँ रिजल्ट आएपछि चाहिँ यसको रिजल्ट चेक गर्न सक्नुहुन्छ। सिडिएससीको वेबसाइटमा चाहिँ रिजल्ट आउन अलिकति धेरै टाइम लाग्ने हुनाले चाहिँ यदि हजुरहरूले चाहिँ छिटो आइपिओको रिजल्ट हेर्न चाहनुहुन्छ भने चाहिँ ग्लोबल आइएमई क्यापिटलको वेबसाइटमा गएर चाहिँ रिजल्ट हेर्न सक्नुहुन्छ। मैले बिक्री प्रबन्धकको लिङ्क पनि डिस्क्रिप्सन बक्समा राखिदिएको छु। हजुरहरूले त्यो लिङ्कमा क्लिक गरेर चाहिँ आइपिओ रिजल्ट हेर्न सक्नुहुन्छ। हस्त साथीहरू, यसरी सिवाइसी नेपाल लघुवित्तको आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेको थियो, जसमा चाहिँ आज अन्तिम दिनसम्म चाहिँ 22,77,743 जना आवेदकले चाहिँ 2,56,88,450 किता सेयरको लागि चाहिँ आवेदन दिएका छन्। आवेदन दिनुहुने सम्पूर्णलाई गुड लक भन्न चाहन्छु। यस कम्पनीले आइपिओबाट उठाएको रकम कुन प्रयोजनको लागि खर्च गर्दैछ, कम्पनीले आगामी वर्षहरूमा चाहिँ लाभांश दिन सक्छ कि सक्दैन, यसका साथै यस कम्पनीमा चाहिँ हामीले चाहिँ लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला, त्यसको बारेमा चाहिँ हामी यस कम्पनीको आइपिओको चाहिँ रिजल्टको दिनमा चाहिँ अर्को भिडियोमा चर्चा गर्ने नै छौँ। नेक्स्ट भिडियो सेयर मार्केटका यस्तै अन्य अपकमिङ आइपिओको बारेमा चाहिँ डिटेल्समा भिडियो लिएर आउने नै छु। यदि हजुरहरू पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।